अब यता आएर रुक्मिणीको विवाहको प्रसङ्ग शुकदेव स्वामीले राजा परीक्षितलाई बताउनु भएको कथा प्रसङ्ग तपाईहरूलाई म बताउनेछु।
ल हजुरआमा पनि बराह क्षेत्र आएर तीर्थ गर्ने भयो। ल आउनु क्या आउनु। ल ल रमाइलो छ। ल ल
एकजना विदर्भ देशका राजा हुनुहुन्थ्यो भीष्म।
ल म पनि यता ल।
भीष्मक राजाका चार छोरा र एक छोरी थिए। अब छोरीको नाम थियो रुक्मिणी। रुक्मिणी असाध्यै राम्री हुनुहुन्थ्यो, शीलवान हुनुहुन्थ्यो। अब रुक्मिणीको दाई हुनुहुन्थ्यो रुक्मी। रुक्मी चैती देशका राजा शिशुपाललाई विवाह गरेर तिनी निर्णय गर्नुभयो। हेर्नुहोस् है, अब छोरीको नाम थियो टपरी गाँसेर बस्नु भएको रहेछ।
नमस्कार सबैलाई। बराह क्षेत्रको
अनि एक दिनको कुरा हो, अब आफ्ना पिता र दाई रुक्मीले शिशुपाललाई विवाह गरेर दिने निर्णय गर्नुभएको छ।
प्रवचन सुरु भइरहेको महायज्ञको रमाइलो छ। ल आउनु होला।
तर रुक्मिणीलाई विवाह गर्ने इच्छा छैन।
ल साथी हो, बराह क्षेत्र कति राम्रो छ। बिहानीको घामसँगै तातो घाम लागेको छ, शीतल छ, राम्रो छ, रमाइलो पनि छ।
ल बाई गर्दै हिँड्ने हो अब नदीलाई।
भिडियो।